म कुनै बेला सबैको प्यारो हुने गर्थेँ, तब लाग्थ्यो सायद म प्यारो छु। तर जब समय बित्दै गयो थाहा भयो कि प्यारो त केवल म प्रतिको उनीहरूको स्वार्थ रहेछ। जब म सानो थिएँ धेरै खुसी हुन्थेँ, लाग्थ्यो मेरो भाग्यमा खुसी मात्रै छ। तर जब समय बित्दै गयो तब महसुस भयो कि त्यो खुसीको सानो पोको गोजीमा राखेर मैले सङ्घर्षको ठुलो भारी बोक्नु पर्दो रहेछ। जब मलाई सबैले इज्जत दिन्थे तब लाग्थ्यो कि उनीहरूले मलाई इज्जत दिइरहेको छ। तर जब समय बित्दै गयो तब महसुस भयो कि त्यो इज्जत मेरा लागि होइन, मेरो पद र क्षमता पछाडिको उनीहरूको स्वार्थको लागि रहेछ। जब म समस्यामा हुन्थेँ तब लाग्थ्यो कि म त्यो समस्याबाट कहिले उम्किन सक्दिनँ। तर जति जति म त्यो समस्याको गहिराइमा पुग्न खोजेँ तब मात्रै थाहा पाएँ कि समाधान त समस्याभित्र नै रहेछ। जब म अरूले देखाएको बाटोमा आँखा चिम्लेर हिँड्थेँ तब लाग्थ्यो कि त्यही बाटो सही छ। तर जीवनको यात्राले सही गलत छुट्याउन सक्ने बनायो। तब महसुस भयो कि म आँखा बन्द गरेर आफ्नो गन्तव्यको विपरीत जाँदै रहेछु। जब सानो थिएँ तब लाग्थ्यो कि पैसाभन्दा ठुलो त माया र एकता रहेछ। तर जब जब समयको भोगाइ र परिस्थितिले सिकाउँदै गयो तब तब लाग्न थाल्यो कि माया र एकताको खोलभित्र पैसा र स्वार्थको जाल बुनिएको रहेछ। म सोच्थेँ साथी त राम्रो अनुहार र राम्रो खानदानको बनाउनु पर्छ। तर जति जति मान्छेहरूलाई चिन्दै गएँ त्यति त्यति महसुस हुँदै गयो कि साथी त मनको सफा र निस्वार्थ भावको पो बनाउनु पर्दो रहेछ। धेरैको राम्रो अनुहारभित्र घमण्ड र स्वार्थको कुरूप आत्मा लुकेको हुन सक्ने रहेछ। म सोच्थेँ आफ्नो मान्छे त्यो हो जो रगत र हाडले जोडिएको हुन्छ। तर जति जति आफ्नै बाटो धोका खाँदै गएँ त्यति त्यति महसुस हुँदै गयो कि साँच्चै नै आफ्नो भन्ने त कम हुँदो रहेछन्। हाड र नाताले भन्दा व्यवहारले आफ्नो महसुस गराउँदो रहेछ। म सोच्थेँ कि जति जति आफूले अरूको राम्रो सोच्यो त्यति त्यति सबैले आफ्नो राम्रो सोच्छन्। तर मेरो भोगाइहरूले सिकाए कि यहाँ जति अरूलाई राम्रो सोच्यो त्यति आफू नराम्रो भइदो रहेछ। जब मन्दिरमा भिड देख्थेँ तब लाग्थ्यो कि निस्वार्थ भाव राख्ने राम्रा मान्छे पनि रहेछन्। तर जब समयले सिकाउँदै गयो तब थाहा भयो कि मन्दिरमा पनि मानिस आफ्नो स्वार्थ पुरा होस् भनेर मात्रै जाँदा रहेछन्।